हुन्छ, सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। अनि म विश्वास गर्छु हामीहरू सबैजना सन्चै छौँ। आमेन। अनि फेरि पनि तपाईँहरूको माझ एउटा छोटो सानो वचन लिएर आउनु मन लाग्यो है। अनि म धेरै जान्ने भएर त होइन, अनि मैले जे कुरा सिकेको छु, मैले जे कुरा जानेको छु, त्यो कुरा चाहिँ मलाई तपाईँहरूसँग बाँड्न चाहिँ मनपर्छ है। जतिजनाले मेरो वचनहरू, भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरूसँग चाहिँ बाँड्न मन लाग्छ है। मलाई चाहिँ नि यो कुरामा एकदम खुसी लाग्छ, किनभने होइन, आफूले जानेको कुरा बाँड्नु चाहिँ एकदमै असल हो। आमेन। किनकि हामी चाहिँ एकअर्काबाट नै हामी सिक्दछौँ। आमेन। जब म बोल्छु, तपाईँहरू कतिपय कुराहरू सिक्नुहुन्छ। जब तपाईँहरू बोलेको मैले सुन्छु, म त्यसमा पनि धेरै कुराहरू सिक्दछु। त्यही कारण एकअर्कालाई आफूले जानेको ज्ञान बाँड्नु चाहिँ एकदमै असल कुरा हो। आमेन। अनि म तपाईँहरूको माझ एउटा सानो कुरा लिएर आएको छु है। अनि हामी जान्दछौँ, हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरू, हामी प्रत्येकले जब पनि हामी प्रार्थना गर्छौँ, हामी येशूको नाउँमा भनेर हामी प्रार्थना गर्छौँ। आमेन। अनि हामी सबैजना जान्दछौँ कि येशूको नाउँमा चाहिँ शक्ति छ, सामर्थ्य छ। येशू नाउँले चाहिँ बन्धनहरू तोड्दछ। येशू नाउँले चाहिँ जुवाहरूलाई नाश गर्दछ। येशू नाउँले चाहिँ सबै थोक गर्न सक्छ, किनकि यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। येशू चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँको नाममा जब पनि हामी केही कुरा गर्छौँ भने त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुँदछ। आमेन। त्यही कारण हामी देख्दछौँ, अस्ति पास्टर केशव आचार्य उहाँले पनि होइन भन्नु भएको थियो, कोरोना त येशूको नाममा भागिजा हो। हामी क्रिस्चियनले भन्ने नै त्यो हो। सायद धेरै क्रिस्चियनहरू पनि त्यो बेला हाँसे होला सायद, तर पनि हामी सबैले भन्ने पनि त्यही नै हो। चाहे कोरोना होस्, चाहे एड्स होस्, चाहे हैजा होस्, जेसुकै रोग किन होस्, हामी जब पनि हामी हकाल्छौँ, हामी येशूको नाममा नै हकाल्दछौँ। आमेन। त्यही कारण अनि हामी चाहिँ येशूको नाममा नै सबै कुराहरू गर्दछौँ। आमेन। तर म एउटा छोटो कुरा म तपाईँहरूलाई भन्न मैले चाहेँ है। येशू नाउँ चाहिँ किन हामी भन्छौँ त? अनि येशू नाउँले चाहिँ कुन बेला चाहिँ काम गर्दछ? आमेन। यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ है। हामी कतिपय समय जानेर येशू नाउँ भनिरहेका हुन्छौँ, कतिपय समय नजानेर पनि हामी येशू नाउँ भनिरहेको। अब वास्तवमा हामी येशू नाउँ भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामी एकचोटि बुझौँ। जे कुरा मैले बुझेको छु त्यो म तपाईँहरूलाई भन्दछु। आमेन। तपाईँहरूले सुनिदिनु होला है। जब हामी येशू नाउँ भन्ने शब्दलाई हेर्छौँ, जब हामीले ग्रिकमा यो भाषालाई हेर्छौँ, यो शब्द होइन, नाउँ भन्ने शब्दलाई जब हामी ग्रिकमा हेर्छौँ भने त्यो ग्रिकमा चाहिँ त्यसलाई अनोमा भन्दछ। आमेन। अनि अनोमाको अर्थ चाहिँ चरित्र हुँदछ। आमेन। तपाईँले बुझिरहनु भएको छ होइन? के भन्छ? ग्रिकमा अनोमा भन्दछ नाउँलाई। अनोमाको अर्थ चाहिँ चरित्र हुँदछ। आमेन। त्यही कारण जब हामी येशू नाउँ भन्छ भने त्यो चरित्रमा रहेर चाहिँ हामीले उहाँको नाउँलाई पुकार्न आवश्यक छ। आमेन। जो कोहीले पनि येशू नाउँ भनेर चङ्गाइ हुँदैन। आज प्रभुमा विश्वास नगर्ने व्यक्तिहरूले, प्रभुलाई नमान्ने व्यक्तिहरूले येशू नाउँ भन्नेमा चङ्गाइ हुँदैन। येशू नाउँ भन्नेमा भूत आत्माहरू भाग्दैन। हामीले यो कुरा त प्रेरितको पुस्तकमा नै हामी पाउँछौँ। एउटा पुजारी हुन्छ, अनि त्यो पुजारीको सातजना छोराहरू हुन्छ। अनि तिनीहरूले चाहिँ के गरेको हुन्छ, त्यहाँ एउटा भूतात्मा लागेको मान्छे हुन्छ। अनि तिनीहरूले चाहिँ भन्छ, येशू नाउँमा पावलले विश्वास गरेको त्यो येशू नाउँमा म तिमीहरूलाई तँलाई हकाल्दछु भनेर त्यो सातजना छोराहरू चाहिँ त्यही कुराहरू गरिरहेको हुन्छ। अनि दुष्ट आत्माले के जवाब दिन्छ? म पावललाई पनि चिन्छु, म येशूलाई पनि चिन्छु, तर तिमीहरू चाहिँ को हो भनेर। अनि त्यसपछि त्यो दुष्ट आत्माले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ नाङ्गै झार परेर भगाइदिँदछ। आमेन। तर तपाईँ हेर्नुहोस् त, जब पावलले हकाल्नुहुन्छ, दुष्ट आत्मा छोडेर भाग्छ। जब पत्रुसले हकाल्नुहुन्छ, दुष्ट आत्मा छोडेर जान्छ। किन? किनकि उहाँ चाहिँ ख्रीष्टको चरित्रमा चल्ने व्यक्तिहरू थिए। आमेन। तपाईँ र म पनि जब त्यो बेला तपाईँ र मेरो जीवनमा येशू नाउँले काम गर्छ, जुन बेला हामी उहाँको चरित्रमा चल्छौँ। यदि हामी क्रिस्चियन हौँ तर क्रिस्चियन जस्तो जीवन छैन, सधैँ पापमा जीवन जिउने, व्यभिचारमा जीवन जिउने, मोज मजामा जीवन जिउने, पियक्कडपनमा जीवन जिउने, खालि शरीरको अभिलाषा, आँखाको शरीर फिलिङ्सको पछाडि मात्र भाग्ने, अनि जब हामी यस्तो कुरामा हाम्रो जीवन लागिरहेको छ भने हामी जतिसुकै येशू नाउँ भन्नुहोस्, हुनेवाला केही पनि छैन। किन? किनकि नाउँको अर्थ हो अनोमा, अनोमाको अर्थ चरित्र हुँदछ। आमेन। जब हामी ख्रीष्टको चरित्रमा रहेर हामी येशू नाउँ भन्दछौँ नि, त्यसपछि त्यो नाउँले चाहिँ हाम्रो जीवनमा काम गर्दछ। आमेन। त्यही कारण चरित्रमा रहनु चाहिँ एकदमै आवश्यक छ, ख्रीष्टको चरित्रमा। अनि ख्रीष्टको चरित्रको बारेमा हिब्रू 2मा हामी, फिलिप्पी 2मा हामी आरामले पाउँछौँ। फिलिप्पी 2मा हामी हेर्छौँ, त्यहाँ पूर्ण रूपमा ख्रीष्टको चरित्रलाई वर्णन गरिएको छ। आमेन। त्यही कारण हामी क्रिस्चियनहरू जो जो हामी ख्रीष्टलाई विश्वास गर्छौँ, हामी येशू नाउँमा मात्र नभए तर हामी उहाँको चरित्रमा चल्नको निमित्त बोलाएको। तपाईँ एकचोटि उहाँको चरित्रमा चलेर जब हामी येशू नाउँ भनौँ, त्यसपछि भूत आत्माहरू पनि भाग्छ, दुष्ट आत्माहरू पनि भाग्छ, चङ्गाइ आउँछ, हिलिङ आउँछ, हरेक कुराहरू हाम्रो जीवनमा हुन थाल्छ जब हामी एकचोटि ख्रीष्टको चरित्रमा हामी चल्न थाल्दछौँ।
आमेन। अनि परमेश्वरको उद्देश्य आज उहाँलाई विश्वास गर्ने, उहाँलाई ग्रहण गर्नेहरू प्रत्येकलाई चाहिँ परमेश्वरले उहाँमा चरित्रमा, उहाँको चरित्रमा चलेको चाहनुहुन्छ। आमेन, आमेन। अनि यो कुरा चाहिँ मनन गर्नुहोस्। नाउँको अर्थ चाहिँ ग्रिकमा अनोमा हुन्छ, अनि अनोमाको अर्थ चाहिँ चरित्र हुन्छ। आमेन। है, म विश्वास गर्छु हामीले चाहिँ केही कुरा बुझेका छौँ। आमेन। यदि हामी ख्रिस्टमा भएर पनि ख्रिस्टको चरित्रमा जिरहेका छैनौँ भने चाहिँ हामी चाहिँ पश्चाताप गरौँ र हामी ख्रिस्टको चरित्रमा जिउने प्रयत्न गरौँ, किनकि पवित्र आत्मा तपाईँ र मेरो divine helper, divine guide, divine teacher हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँलाई र मलाई सबै कुरामा सहायता गर्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आमेन। तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस् येशूको नाउँमा। आमेन, आमेन।